पदहरू पढेर गयौँ। विशेष हामी चाहिँ प्रभुको शरीर रगतको वरिपरि आएका छौँ। प्रभु हाम्रो बिचमा आत्मामा उपस्थिति मात्रै नभएर हाम्रो बिचमा उहाँ शरीरमै के हुनुहुन्छ, उपस्थिति हुनुहुन्छ। यो मेजको सेवाले चाहिँ प्रभु हाम्रो बिचमा चाहिँ के हुन्छ अरे, शरीरमै उपस्थित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जाहेर गर्दछ। किनभने प्रभुको शरीर र रगत यहाँ राखिएको छ है। यस कारणले गर्दा हामीले शरीरमै उपस्थिति हुनु भनेको चाहिँ एक प्रकार के हो, जस्तै अब दुईजना हामी छौँ भने होइन, साथीसँग छ भने त्यो साथीको हामीले नराम्रो कुरा कहिले पनि गर्न सक्दैनौँ, होइन? सक्छ? उसको अगाडि नराम्रो कुरा गर्न सक्छ? गर्न सक्दैन। उसलाई चाहिँ के राम्रै भनिरहेको हुन्छ, होइन? हो। तर चाहिँ त्यो असल मित्र जसले चाहिँ पछाडि पनि गएर असल कुरा गर्छ अरे नि त, होइन? बाहिरले भन्छ होइन। असल मित्र चाहिँ त्यो हो जसले उसको मुखमा होइन, अरू बाहिर अरू मान्छेसँग गएर उसको चाहिँ के गर्छ, असल कुरा गरिरहेको हुन्छ, त्यो चाहिँ साँचो मित्र हो भनेर बताएको छ। यहाँ भनेको मतलब चाहिँ यो शारीरिक उपस्थितिले चाहिँ हामीले उसको विरोधमा त बोल्न सक्दै सक्दैनौँ, होइन? हो। उसले चाहिँ हामीले गरेको सबै कुरा के गर्छ, देखिरहेको हुन्छ, होइन? तपाईँले कति हाम्रो गाउँ काम गर्ने ठाउँ पनि होला, कति भाषाहरू हुन्छन् होइन, कोही इङ्ग्लिस बोल्ने, कोही नेपाली, कोही अब हिन्दी, कोही अरबिकहरू, कति चाहिँ अब फिलिपिनहरू हुन्छन् होइन। त्यहाँ चाहिँ कमन ल्याङ्ग्वेज भनेको के हो, अङ्ग्रेजी अथवा चाहिँ अरबिक हुनुपर्छ। तपाईँले आफ्नो भाषामा बोल्नु त अर्को मान्छे के गर्छ, रिसाउँछ नि होइन, मेरो कुरा काट्यो क्या भनेर होइन, इङ्ग्लिस बोल इङ्ग्लिस बोल भन्छ नि। कारण चाहिँ के हो भन्दा चाहिँ त्यो उपस्थित साथमा भएर होइन, आज तपाईँले उसको विरोधमै कुरा नगरे पनि उसलाई नि के लाग्छ, ए मेरो विरोध गरेर कुरा गर्दैछ कि भन्ने लाग्छ होइन। त्यस कारण ऊ रिसाउने पनि गर्छ। त्यसै कारण त्यो नरिसाओस् भनेर प्रायः मान्छेले के गर्छन्, आफ्नो भाषा प्रयोग गर्दैनन्, कमन ल्याङ्ग्वेज नै के गर्छ, प्रयोग गरिरहेको हुन्छ है। त्यसको मतलब आज प्रभु पनि तपाईँ मेरो उपस्थितिमा हुनुहुन्छ भने यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। प्रभुले तपाईँ मलाई के हेर्नुहुन्छ, देखिराख्नु भएको छ। तर म कुन ल्याङ्ग्वेजमा बोल्छौँ, कसरी बात गर्छौँ, कहाँ बसिरहेका छौँ, के गरिरहेका छौँ, प्रभु त शरीरमै भएपछि देख्ने भयो नि त, होइन र? हो। आत्मा अब कहाँबाट हेर्नु भएको छ, झ्यालबाट हेर्नु भएको छ, के ढोकाबाट हेर्नु भएको छ होइन भन्ने हुन्थ्यो। तर शरीरमै हामीसँग उपस्थित भइसकेपछि त उहाँले हाम्रो सबै कुरा के हुनुहुन्छ, जान्नुहुन्छ होइन। यस कारणले गर्दा हामी प्रभुको शरीरको वरिपरि आउँदा आउँदै हामीले लुकाउनु पर्ने कुरा केही पनि हुँदैन होइन। यस कारण प्रभुले के भन्नुहुन्छ, आफैले आफैलाई जाँचेर खाऊ है भनेर 28 पदमा चाहिँ लेखिएको हो है। अब तपाईँहरू मैले चाहिँ यहाँ होइन, हामी प्रभुको वरिपरि आएका छौँ। प्रभुले आफ्नो शरीर रगत हाम्रो अगाडि हाम्रो बिचमा स्थापित गर्नुभएको छ, हाम्रो बिचमा हुनुहुन्छ है। अब हामीले आफै आफैलाई के हेर्नुपर्ने छ, हेर्नुपर्ने रहेछ है। आफै आफैलाई के हेर्नुपर्ने छ, जाँच्नुपर्ने रहेछ है। यदि तपाईँले मैले चाहिँ आफै आफैलाई चाहिँ लुकाउन चाह्यो भने, आफै आफैलाई जाँच्न चाहेन भने, हामीसँग भएको उपस्थिति भएको होइन, प्रभुले चाहिँ थाहा हुन्छ नि त, यसले कुरा लुकाए होइन, साथी साथीमा थाहा हुन्छ नि त हो। हामी कतिजनाले सहयोग माग्छौँ, मलाई यति पैसा देऊ न भन्दा छैन हो, पैसा छैन भन्यो भने हामीलाई के भन्छ, अघि भर्खर निकालेर राखेको थिएँ एटिएमबाट होइन, अहिले चाहिँ छैन भन्दैछ, अहिले मलाई झुट बोल्यो, दिन नचाहेको भन्छ, थाहा हुन्छ हुँदैन भने त साथी भइसकेपछि हो। यसको मतलब आज प्रभुले पनि तपाईँलाई मलाई चाहिँ सबै कुराहरू चाहिँ थाहा हुन्छ। तपाईँ लुकाएको कुरा, ढाँटेको कुरा होइन, नदेखाएको कुरा सबै प्रभुलाई थाहा हुन्छ होइन। तपाईँ म चाहिँ जति नै एक ठुलो एक्टर भए पनि होइन, हामी त प्रायः एक्टरै हो होइन, यो जमाना पुरै एक्टर हो, टिकटकको जमाना सबै एक्टर भइहाल्यो होइन, होइन हो, सबै नाच्ने बोल्ने हाँस्ने सबै जानेको छ है हो। केटा मान्छे केटी मान्छेहरू बोलिदिन्छ, केटी मान्छे केटा मान्छेहरू बोलिरहेको हुन्छ है, सब जानेको छ एक्टिङ। तर प्रभुको अगाडि एक्टिङ चल्दैन होइन, भित्र एउटा राखेर बाहिर कुरा गरेको प्रभुलाई थाहा हुन्छ होइन। हामी कतिजना हुन्छ नि मान्छे रिसाइरहेको हुन्छ, तर चाहिँ के भन्छ, मान्छेको अगाडि चाहिँ राम्रो बोले हजुर हजुर गर्दा हुन्छ, तर ऊ जानुपर्छ कि ऊ चाहिँ युटर्न गरेर अलिकति पाँच कोस पाँच के अरे खुट्टा नगइकन यता कुरा काट्न सुरु गरिहाल्छ। त्यो मान्छे एक्टिङ गरेको हो कि होइन त, हृदयमा एउटा कुरा राखेर अर्को कुरा भनेको एक्टिङ गरेको हो नि त, हो कि होइन त? अब कति कलाकारहरूले होइन बिचरा उसलाई केही भएको छैन, रु भन्छ, रुनु पऱ्यो त्यहाँ बिचरा है, आँसु नआएर त्यो भिक्सहरू लाएर आँसु झार्छन् हो कि होइन? त्यसलाई के भन्छ, एक्टर भन्छ नि त्यसलाई त्यो होइन। तर म त एक्टर हुनु भएन नि त है, रियालिटी भन्छ नि, रियालिटी भन्छ नि होइन, रियालिटी हुनु पऱ्यो हामी है, वास्तविकतामा हुनु पऱ्यो है। हामीले एक्टिङ गरेर प्रभुलाई के गर्न सक्दैनौँ, हामी चाहिँ झुकाउन सक्दैनौँ होइन। हो, मान्छेलाई हो झुकाउन सक्छ, तर प्रभुलाई कहिले पनि हामी के सक्दैनौँ, झुकाउन सक्दैनौँ, किनभने प्रभु हाम्रो बिचमा हुनुहुन्छ। यस कारणले गर्दा यहाँ प्रभुले भन्छ, 29 पदमा पढेको होइन, जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ है। यो प्रभुको शरीर हामीले कति भन्छ, यो चाहिँ आशिषको कचौरा हो, आशिषको रोटी हो, यो खायो भने हामी आशिष पाउँछौँ भन्छ होइन। हो, हामी आशिष पाउँछौँ भनेको मतलब चाहिँ यो खाएर चाहिँ तपाईँ फलफुलित भएर होइन धनी हुने कुरा होइन है। यसले चाहिँ तपाईँ मलाई सिद्धतातर्फ लान्छ, किनभने प्रभु भोज खानको लागि हामी आफूलाई के गर्छौँ, सिद्ध पार्दै जान्छौँ नि त होइन। सिद्ध पार्दै गयो भने मान्छे के हुन्छ, विश्वासीहरू किन धेरै बाँच्छ भन्दाखेरि चाहिँ थाहा छ तपाईँलाई, विश्वासी प्रायः धेरै बाँचेको हुन्छ होइन। किन भन्दा चाहिँ अब अशुद्ध कुरा खान पाउनु छोड्छ, गर्दैनन् होइन, त्यसले नै आत्मा बढ्छ अलिकति होइन, के अरे शरीरको आयु बढ्छ होइन। अर्को धेरै रिस झगडा पनि गर्दैनन् होइन, त्यसले नै आयु बढाउँछ होइन। बेसी रिसाउने मान्छेको आयु कम हुन्छ अरे होइन नि, किनभने रिस आउँदा चाहिँ पुरा एनर्जी गएको हुन्छ अरे क्या हो। मान्छे चाहिँ रिसाएको मान्छे हेर्नुहोस् त कस्तो नराम्रो हुन्छ नि है। अब यहाँ चाहिँ हामी छैनौँ, तर यो नाइजेरिया इथियोपियाको मान्छे हेर्नुहोस् त कति नराम्रो हुन्छ, जति नै रिसाएको हुन्छ तिनीहरू होइन, हो कि नि त, कस्तो नराम्रो देखिन्छ तिनीहरूलाई, रिसाएको रिसाइ गर्छ बिचराहरू के है त्यो। अब उनीहरूमा त्यो सानोदेखि त्यस्तो भएको कि केही भन्नु राम्रै कुरा गरे नि रिसाएर कुरा गर्दै हुन्छ कि उनीहरू, उसलाई चाहिँ अब डोमिनेट गरे जस्तो उनीहरूलाई चाहिँ होइन अलिकति खसाए जस्तो सोच्दो रहेछ कि जहिले नै कालो अनुहार त्यत्तिकै हुन्छ, झन् त्यसमा निलो अनुहार बनाएर है रिसाइरहेको हुन्छ होइन। त्यसले गर्दा के गर्छ, मान्छेको आयु घट्दै जान्छ होइन, किनभने हाम्रोमा भित्र चाहिँ जो एनर्जी हुन्छ नि त्यसमा चाहिँ गइरहन्छ। अनि रिसाएको मान्छे कम थाक्छ पनि होइन, हो थाक्छ, पसिनै पसिना हुन्छ हो है। यसको मतलब यहाँ प्रभुको शरीर खाँदा हुँदै होइन हामीले चाहिँ के गर्नुपर्ने छ अरे, प्रभुको शरीरलाई चिनेर खानुपर्छ। यो रोटीले खाएर आशिष पाउँछ भनेर खाने होइन, तर यो रोटीले के ल्याउँदछ अरे, श्राप पनि त ल्याउँदछ होइन, हो बिमारी पनि त गराउँदो रहेछ, कमजोर पनि त बनाउँदो रहेछ होइन। यो कुरा चाहिँ चिनेर खानु भनेको यो हो नि त है, हो किन भन्दा अब यहाँ चाहिँ चिनी छ यहाँ होइन, तपाईँलाई थाहा छ चिनी राम्रो मिठो पनि गुलियो पनि हुन्छ। सुगर मान्छे त खानुहुन्छ त भन्नुहोस् त, गुलियो छ भने खानुहुन्छ? हुँदैन हो कि भन्नु त, खाइहाल्यो भने के हुन्छ, उसलाई त असर गर्छ नि त होइन है। के हाम्रो जसदाले के भने जस्तो क्या फिनिन्नै बनाइहाल्छ हुन्छ नि, चिनी खान्छ फिनिन्नै बनाइहाल्छ अरे होइन। यहाँ एक दिन खाएर जानुहुन्छ बिचरा दाले एक हप्ता चाहिँ फेरि डाइटिङ गर्नुपर्छ होइन हो। भनेको मतलब थाहा छ नि त, त्यसले खाएपछि सुगरले खाएपछि म आफूलाई चाहिँ गाह्रो गर्छ भनेर थाहा पाए त्यो खानुभयो त भएन नि त। सही प्रभुको शरीर पनि यसले चाहिँ अब के गर्छ, तपाईँले मैले ठिक प्रकारले खाएन भने यसले चाहिँ के गर्दो रहेछ, असर गर्दो रहेछ नि त। ए खल्ली बल्ली र हगल्ली भनेर चाहिँ खान थालेपछि असर गर्छ गर्दैन हो। आज धेरै विश्वासीलाई असर गरिरहेको छ। यसले चाहिँ नचिनिकन खाएको नि त न, यसले त राम्रो छ गुलियो छ भनेर मात्रै हामी खाइरहेको छौँ, आशिष पाउँछ मात्रै भनेर खाएका छौँ। तर यसले चाहिँ हामीलाई के गर्छ, यहूदा इस्करियोतलाई यसले चाहिँ होइन मर्न पनि बाध्य बनाउँछ अहिले, हो कि हुन त, पारेको पारेन यहूदा इस्करियोतलाई हो, बिचरा गएर होइन फाँसी लगाएर मर्नु पऱ्यो होइन। त्यहाँ चाहिँ दुई ठाउँमा चाहिँ बताएको छ, एउटा सुसमाचार किताबमा र अनि प्रेरित किताबमा दुईवटा भाग त्यहाँ बताएको छ है, कतिजनाले बुझ्दैनन्। सुसमाचार किताबमा के बताएको छ भने झुन्डिएर मरे मात्रै बताएको छ, तर प्रेरित किताबमा गएर के भन्छ, भुँडी फुटेर मऱ्यो भनेर बताएको छ, हुँदैन नि हो। अब दुई प्रकारले के अरे यहूदा इस्करियोती मरेको त किन त भुँडी फुट्यो त फेरि अन्त घाँटी झुन्डेर मरेको मान्छे, किन त्यो झुन्डेर बस्दा बस्दा नि कति दिनसम्म झुन्डेर बसेको उसले निकालेन बुझ्नु नि, अनि के हो चुटेर यो बुझ्नु नि हो, त्यसरी खस्यो अरे क्या बुझ्नु नि। यहाँ त रसीले पनि त डोरीले पनि त टाँगे बसेको हो नि त, यो त तान्दा तान्दा त शरीरको बलले त के गर्छ चुटाउँछ अरे नि त होइन, धेरै धेरै राख्यो भने त्यहाँ, अनि त्यसरी भुँडी फुटेर मरेको अरे नि त मान्छे। मान्छेले नबुझेर ए के अरे झुन्डाएको मान्छे कसले त्यो काटिदिएको हो र रसी होइन नि त हो। आज यस कारणले गर्दा त्यस्तो अवस्थामा पनि के गर्छ, आज यो प्रभु भोजले पुऱ्याउँछ नि त होइन हो। यहाँ यूहन्ना किताबमा बताएको छ, जब चाहिँ प्रभु भोज खायो शैतान चाहिँ के गर्यो अरे यहूदा इस्करियोती पस्यो अरे नि त होइन। त्यसपछि उसले चाहिँ गएर अनि प्रभुलाई धोका दिने कुरा गरेको नि त हो। यस कारणले गर्दा तपाईँहरू मैले यसलाई चाहिँ एकदमै चिनेर खानुपर्छ। अर्को कुरा चाहिँ यो प्रभुको शरीर भइसकेपछि यसबाट भाग लिँदा हुँदै के हुन्छ भन्नुहोस् त, जसरी हामी वाइफाई चलाएको छ, यहाँ हाम्रो कफर्नहुमको नाममा एउटा वाइफाई छ होइन, यहाँ कतिजनाको जोडेछ हेर्नुपर्छ, 7-8 जनाको त्यहाँ कनेक्ट भइरहेको छ हो कि होइन। अब के यो वाइफाई नै त्यहाँ मोबाइलभित्र पसेको हो त हो होइन नि, यसको चाहिँ के छ नेटवर्क छ नि त, त्यहाँ सबैलाई के गर्छ कनेक्ट गरेको छ हो कि होइन हो।
आज हाम्रो गाउँको आजकलको के भन्छ अरे, घर परिवारलाई साथमा ल्याउनको लागि वाइफाई अफ गर्नुपर्छ अरे। बुझ्नु नि, हाम्रो गाउँमा त वाइफाई चलाएको हुन्छ नि होइन, सबै आफ्नो रुममा बसेर चाहिँ वाइफाई हेर्छ, बात बोलाउँदा आउँदैन रहेछ नानीहरू होइन। हो, आइज भने मान्दैन, सङ्गति गर भने आउँदैन मान्दैन, यसो गर भने मान्दैन रहेछ। वाइफाई बन्द गरिदिएपछि सबै आउँछ, के भयो वाइफाई हेर्न आउँछ अरे क्या अरे, बुझ्नु नि, वाइफाई राखेको ठाउँमा सबैजना एक ठाउँमा आउँछ अरे, बुझ्नु हो। वाइफाई एक ठाउँमा के अरे परिवारलाई एक ठाउँमा ल्याउनको लागि के गर्छ, वाइफाई बन्द गर्नुपर्छ अरे हो। अब यहाँ यो चाहिँ यो वाइफाईले चाहिँ सबैलाई कनेक्ट गरिरहेको, सबलाई के रहेछ इन्टरनेट दिइरहेको छ, सबै चलिरहेको हुन्छ होइन। अझ प्रभुको शरीर पनि यस्तै नि त होइन, सबैको मुखभित्र शरीरभित्र पसेपछि यसले कनेक्ट गर्छ गर्दैन मनुष्य गर्यो। तपाईँकोमा पनि प्रभुको शरीर छ, मेरोमा पनि प्रभुको शरीर छ होइन। यसले के गर्यो तपाईँलाई मलाई कनेक्ट गर्यो नि त होइन, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो, कनेक्ट गर्यो नि त नि, तपाईँलाई म कनेक्सनमा भयो नि त हो। आज यसले के गर्छ तपाईँलाई मलाई शरीरमा, प्रभुको शरीरमा चाहिँ के अरे एकतामा ल्यायो, शरीरमा चाहिँ गाभ्यो होइन हो। शरीरमा गाभिसकेपछि अब के भयो त्यहाँ एउटा एकता भन्ने कुरा भयो होइन, एउटा चाहिँ मेलमिलाप भन्ने कुरा भयो, सम्बन्ध भन्ने कुरा आयो त्यहाँ होइन। आज चाहिँ हामीले यहाँ प्रभु भोज यहाँ खाएर सक्दैनौँ, कति उहाँ गएर हामीले प्रार्थना गरेर होइन, जिम्माहरू मिलेर प्रार्थना गरेर खान्छौँ। त्यहाँ प्रार्थना के गरेर प्रार्थना गर्छ थाहा छ? यहाँ उब्रेको टुक्रा टाक्री रहेछन् होइन, यसबाट हामी के गर्छौँ अब भाग लिइरहेका छौँ। यो चाहिँ कसको भाग हो? जो चाहिँ तपाईँ घरमा आउन सकेनन् होइन, उनीहरूले लिनु पर्ने उनीहरूले लिएनन्, तर उनीहरूको भागमा चाहिँ हामीले लिइसकेको छ। अब उनीहरूको के गर्नुपर्छ र हामीले बोझलाई उठाउनु पऱ्यो नि त, उनीहरूको भाग खाएपछि पनि गर्नु परेन, हो कि भन्दा हो। कसैको तपाईँले चाहिँ केही लिइसकेपछि त्यसको भाग त तपाईँले गर्नु पऱ्यो नि होइन, हो कि होइन? जस्तै गाउँघरतिर के हुन्छ, परमा लाउने कुरा हुन्छ होइन, तपाईँको नाममा चाहिँ तपाईँले अर्को मान्छेको काम गरिसकेपछि होइन, गरेपछि अब त्योले चाहिँ के गर्छ, तपाईँको नाममा काम गरिसक्यो तपाईँलाई उसलाई उ गर्नु पऱ्यो नि त होइन र, गर्नु पऱ्यो कि परेन हो। अब उसको चाहिँ पैसा उसलाई दिनु पऱ्यो के हो त होइन। हाम्रो गाउँघरतिर हुन्छ नि, जस्तै बेगारी काममा लगाउँछ, आफू जान पाएन भने मान्छे पठाउनु पऱ्यो, के पैसा दिनु पऱ्यो होइन। सोही प्रकारले हामीले नि यहाँ शरीर, प्रभुको शरीरदेखि खाँदाखेरि के हुन्छ, तपाईँको छोराछोरीहरू आएका छैनन्, कतिले यहीँ आएर पनि लिएका छैनन्, त्यसको भाग चाहिँ हामीले लिएका छौँ। अब उनीहरूको भार हामीले के गर्नुपर्छ, बोक्नुपर्छ भनेको मतलब सबै कनेक्सन भन्न खोजेको नि त हो, कनेक्ट भन्न खोजेको नि त हो। आज तपाईँहरूमा पनि प्रभुको शरीरसँग एकतामा छैनौँ भने हामी कसरी कनेक्सन हुन सक्छ त होइन हो। यो कनेक्सन भइसकेपछि त नजिक आउनु पऱ्यो नि त होइन हो। वाइफाई पक्र्नलाई नजिक आउनुपर्छ होइन भन्दा, वाइफाई पक्र्न नजिक आउनुपर्छ, टाढा बसेर उता घरमा बसेर चाहिँ वाइफाई पक्र्छ, पक्र्दैन, नजिकमा आउनु पऱ्यो हो। आज प्रभुको शरीरले पनि खाएपछि हामी त नजिकमा आउनुपर्ने हो नि त होइन, हो कि भन्दा प्रभुको शरीरबाट भाग लिइसकेपछि हामी नजिकमा आउनुपर्छ, एक ठाउँ भेला आउनुपर्छ होइन। आज हिब्रू 10:25 भन्छ नि, कसै कसैको रीति भए चाहिँ तिम्रो एक ठाउँ भेला आउनु नछोड है भनेर त्यहाँ बताएको छ। यसले चाहिँ तपाईँ मलाई के गर्छ, एकतामा बोलाएर ल्याउँछ हो। जब जति टाढा तपाईँ जानुभयो त्यति नै कनेक्सन के गर्छ, टुट्दै टुट्दै जान्छ नि त है। यस कारणले गर्दा यो प्रभुको शरीरमा एकतामा आउने कुरा, प्रभुको शरीरसँग मिल्ने कुरा हो है। मैले कतिचोटि भन्छु, प्रभुले चाहिँ के भन्नुभयो, कोर्रा खानुभएको थियो होइन। कोर्रा खाँदा के भएको थियो, मासुको चोक्टा निस्केको थियो नि त है। प्रभुको शरीर त के भन्छ यहाँ बताएको छ, त्यो खेत जोत्नेले जोत्छ नि, कहिले देख्नु भएको छ, हलो जोत्नेले जस्तै मेरो होइन पिठ्यूहरूमा चाहिँ जोते भनेर बताएको छ। करङ चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो अरे, भनेको त उहाँको शरीरमा चाहिँ मासु भन्ने कुरा के सबै निकालेको थियो। त्यो मासु कहाँ पुगेको रहेछ भन्नुहोस् त, यहाँ पनि आइपुगेको रहेछ नि त हो। त्यो मासु संसारभरि के रहेछ, छित्रिएको रहेछ नि त है। अब त्यो मासुबाट चाहिँ हामीले भाग लिइसकेपछि अब हामी त्यो उहाँको शरीरमा चाहिँ पूर्णतामा आएको हो नि त, हो क्या भन्दा हो। उहाँको शरीर चाहिँ त्यो टुक्रेर यहाँ आएको छ, कति नेपालमा छ, कति विश्वको ठाउँ ठाउँमा गएको छ प्रभुको शरीर होइन। त्यो सबै खाँदा चाहिँ हामी सबै प्रभुको शरीरमा एक के भयो, एकतामा आयो नि त होइन। यदि अब यसको मतलब चाहिँ अब योबाट भाग लिएन भने त हामी फेरि प्रभुको शरीरसँग एकतामा नरहेछ नि त होइन र। भाग लियो भने एकता भइसक्यो, भाग नलिएपछि एकता भएन नि त। यहीँ भएर पनि कतिजनाको यो वाइफाई चाहिँ कनेक्सन भएको छैन नि त मोबाइल, हो कि भन्दा भएको छ, सबैको कनेक्सन भएको छ छैन नि, जससँग चाहिँ मिलेर पासपोर्ट लगाएको छ त्यसको पनि त कनेक्सन भएको छ होइन। अब तपाईँले पनि पासपोर्ट मिलाउनु पऱ्यो नि त प्रभुसँग होइन। आज कनेक्सन गर्नका लागि यो पासपोर्ट भने के रहेछ, प्रभु भोज रहेछ नि त हो। योबाट भाग लियो भने मात्रै हामी प्रभुसँग के गर्छौँ, कनेक्सनमा हुन सक्छौँ। यस कारण यूहन्ना किताबमा भन्छ होइन, जसले मेरो मासु खाँदैन होइन, जसले मेरो रगत पिउँदैन त्योसँग जीवन छैन प्रभुले भन्नुभएको कारण किन त? किनभने प्रभुको शरीरै त छैन ऊभित्र होइन, प्रभुको रगत ऊभित्र प्रवेश गर्न पाइरहेको छैन, आज रोकिरहेको छ भित्र प्रवेश गर्नदेखि भनेपछि त्योमा के छैन अरे, जीवन छैन है भनेर प्रभुले भन्नु खोजेको। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ प्रभुमा जीवन पाउनको लागि, शरीरसँग गाभिनको लागि, हामी सबैको सम्बन्ध एक हुनको लागि यो एउटा चाहिँ के रहेछ, पासपोर्ट रहेछ।
यदि हामी प्रभुको भोजदेखि शरीरदेखि साँचो प्रकारले लियो भने हामी सबै कुरादेखि के गर्छौँ, प्रवेश गर्न सक्ने रहेछ हो। यस कारणले गर्दा यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ है, अब यो सबै कुरा भन्दा हुँदै प्रभुले यहाँ भन्छ तिमीले आफू आफूलाई जाँच्यौ भने तिम्रो न्याय गरिने छैन भनेर बताएको छ। यसको मतलब चाहिँ तपाईँ मैले चाहिँ आफैलाई जाँच्यौँ भने है, यदि म चाहिँ ठिक छु छैन भनेर आफूलाई जाँच्न सक्यौँ भने, जाँचेर मात्रै भएन नि होइन हो। जस्तै तपाईँ हस्पिटल जानुहुन्छ, डक्टरले जाँच्यो, ओहो तपाईँलाई त 120 डिग्री ज्वरो रहेछ होइन, तपाईँको प्रेसर कम रहेछ, सुगर कम रहेछ, सुगर बेसी रहेछ होइन, अब कोलेस्ट्रोल रहेछ बेसी भनेर भनिदियो अरे होइन। भनिसकेपछि के भयो, तपाईँले ए मेरोमा यो कमजोरी रहेछ नि थाहा भयो, थाहा भएपछि के गर्नुपर्छ ल भन्नुहोस् त? धन्यवाद डाक्टर साहब भनेर घर आएर सुत्ने हो? होइन, दबाई गर्नु पऱ्यो नि त त्यहाँ होइन, सुई लाउनु पऱ्यो नि त हो। यो नखा भनेको कुरा चाहिँ यहाँ बार्नु पऱ्यो नि त होइन, डाइटिङ गर्नु पऱ्यो नि, हो कि भने त? मैले सेतो भात नखाएको कति दिन भइसक्यो यहाँ होइन, खानु मन लाग्छ नि, तर के छ थाहा छ नि त म अब सुगर बढ्छ भनेर नखानु पऱ्यो नि त हो। त्यो आफैले जान्नुपर्ने कुरा हो नि त, हो कि भने त? हो, कति कुरा चाहिँ हामी जान्दैनौँ, डक्टरले भन्नुपर्छ, डक्टरसँग सल्लाह लिनुपर्छ, त्यो डक्टरले भनेको कुरा त मान्नु पऱ्यो नि त है। यही हामीले पनि कति कुरा जान्दैनौँ, प्रभुको वचनद्वारा ती कुरा चाहिँ हामीलाई भनिसकेपछि ती कुरा त हामीले स्वीकार्नु पऱ्यो नि त है। त्यो वचनअनुसार हामीले आफूलाई ठिकठाक पाऱ्यो भने मात्रै हामी के हुँदैन, न्यायमा पर्दैनौँ। तर त्यसलाई चाहिँ इन्कार गरेको गरे, इन्कार गरे गरे आफ्नो खुसी गर्न थाल्यो भने चाहिँ के गर्छ, हामी फेरि न्यायमा पर्छौँ। यस कारणले गर्दा यहाँ कोरिन्थी किताबमा यो पावल प्रेरितले भन्छ है, 34 पदमा भन्छ के छ पढ्नुहोस् त।
अनि कोही भोकाउँछ भने उसले घरैमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ। अनि बाँकी कुरा चाहिँ जब म आउला तब मिलाउला।
हेर्नुहोस् है, यहाँ पावलले के भन्यो हो, अब तिमीहरू जाँच है, माथि भन्छ ए 30मा चाहिँ तिमी आफूलाई जाँच्यौ भने तिम्रो न्याय गरिने छैन होइन। 12 पद भन्छ तिमी संसारसँग दोषी नठहरियोस् भनेर प्रभुले तिमीलाई चाहिँ ताडना दिनुहुन्छ होइन। प्रभुले ताडना दिएको फेरि दण्ड भन्नुहुन्छ। कतिजना मान्छेहरू प्रभुले दण्ड दिनुहुन्छ भन्छ, दण्ड प्रभुले कहिले पनि दिनुहुन्न, हो कि भन्दा? रोमी किताबमा बताएको छ नि होइन, ख्रिस्ट येशूमा हुनेहरूलाई चाहिँ कुनै दण्डको आज्ञा छैन, तर के छ अरे ताडना भन्ने कुरा क्या हो। तपाईँको छोरा छोरीले तपाईँ काम बिगार्छ, तपाईँ लडेर लाग्यो त दण्ड दिएको हो, दण्ड दिएको भने त ताडना दिएको नि, यसो नगर है भनेर हो। त्यो सिकाउने प्रभुले त्यो ताडना दिन्छ। अब त्यो ताडना दिँदा दिँदा पनि तपाईँले मानेन भने के भन्दैछ पावलले, अब चाहिँ बाँकी कुरा छ नि तिम्रो नमिलाएको कुराहरू गर्न सक्, म पछि आएपछि के गर्छु अरे मिलाउँछु भनेर त्यहाँ बताएको छ होइन। अनि बाँकी कुरा चाहिँ जब म आउला तब मिलाउला। हेर्नुहोस् त, प्रभु भोजको सम्बन्धमा यस्तो कुरा बताएको छ होइन। आज तपाईँले मैले चाहिँ प्रभु भोजमा आउनु आफूलाई जाँचेर ठिकठाक पारेन र त्यो कुरामा चाहिँ हामी कुरामा लागिरहेका छौँ भने त्यसलाई चाहिँ अब के गर्नु फेरि अर्को मिटिङ गरेर हो कि कसरी हो मिलाउने कुरा गरेको छ है। यस कारणले गर्दा प्रभुको शरीर भनेको चाहिँ सानोतिनोको चाहिँ एउटा चाहिँ सिम्पल कुरा चाहिँ हामी लिनु हुँदैन कहिले पनि है। आज यसबाट चाहिँ हामी आशिष पाउँछौँ भनेर चाहिँ लिइराख्ने कुरा पनि होइन है। तर चाहिँ यहाँ के छ, सबै कुरा मिलाएपछि मात्रै भाग, तिमी भाग नल्याऊ है, मिलाएपछि के गर्नु, भाग ल्याऊ भनेर म आउँला अनि मिलाउँला। तिमी आफैले मिलाउने कुरा जाँच्ने कुरा जाँच, त्योभन्दा नमिल्ने कुराहरू चाहिँ के गर्छु म आएर के गर्छु अरे मिलाउँछु भनेर त्यहाँ पावल प्रेरितले भनेको छ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है आज प्रभु भोजदेखि भाग लिनको लागि हामीले सबै कुराहरू के हुनुपर्छ, मिलाउन सक्नुपर्छ है। यदि हामी सबै कुरा मिलाउन सकेनौँ भने हामी प्रभुको शरीरदेखि के हुन सक्दैनौँ, भाग लिन सक्दैनौँ। अनि भाग लिएनौँ भने हामीमा के हुँदैन अरे, फेरि जीवन हुँदैन। हामी परमेश्वरको सम्बन्ध हामी छुट्याइ पठाएको हुन्छौँ, परमेश्वरको सम्बन्ध हामी टुटाइ पठाएको हुन्छौँ है। आज मण्डलीसँग सम्बन्ध हामी टुटाइ पठाएको हुन्छौँ है। यस कारण भन्दा हुँदै यो कुरा मलाई भन्न मन लाग्यो है। जब हामी प्रभु भोजदेखि भाग लिँदैनौँ भने हामी अरू सेवामा पनि भाग लिनु हुँदैन। किन भन्नुहोस् त, किन तपाईँले प्रभुको भोजदेखि भाग नलिएको त भन्दा तपाईँ योग्य छैन भनेर होइन त। आफूलाई योग्य नपाएपछि त नलिने हो नि त। हामी कसैलाई तपाईँले भाग नलिऊ भनेर भनेको छ यहाँ, भनेको छैन नि त हो। तपाईँले भाग नलिनु भनेको चाहिँ म योग्य छुइनँ भनेको छ। आफूलाई प्रभुको शरीरसँग गाभ्ने योग्यको छैन भने कसरी प्रभुको फेरि सेवा गर्न सक्छ? सक्छ? गर्न सक्छ ल भन्नुहोस् त। अयोग्य मान्छे कसरी प्रभुको सेवा गर्ने त फेरि हो? यस कारणले गर्दा तपाईँ मैले चाहिँ यो कुरा एकदमै बुझ्नुपर्छ है। आज हामीले कसैलाई यहाँ न्याय कानुन होइन कर भन्ने कुरा छैन, तर प्रभुको वचनले भन्छ आफैले मिलाउने कुरा चाहिँ मिलाऊ, तिमीले मिलाउन नसक्ने कुरा चाहिँ के अरे म पछि आउँछु मिलाउँछु, तर त्यहाँ चाहिँ के नहोस्, गडबडी नहोस् है भनेर चाहिँ पावल प्रेरितले भनेको कुरा। यस कारण प्रभुको भोजबाट खाँदा हुँदै तपाईँले म एकदमै खानुपर्छ, यसबाट भाग लिनै पर्छ, तर चाहिँ के अरे योग्य भएर मात्रै, आफूलाई ठिकठाक पारेर मात्रै। आफूले ठिकठाक पार्नु सक्दैन, अब के गर्छ फेरि प्रभुको दासहरू मिलेर के गर्नुपर्ने रहेछ, यसबाट भाग लिनुपर्छ। तर भाग चाहिँ यसबाट के गर्नुपर्छ, लिनै पर्छ। प्रभुको वचनले भन्छ, किनभने हामीमा के हुँदैन, जीवन हुँदैन। हामी प्रभुको शरीरसँग चाहिँ हामी सम्बन्ध हुँदैन, हामी प्रभुको शरीरदेखि टाढा गयो। किन प्रभुको शरीर हामीभित्र प्रवेश गरेको छैन भने, होइन हो। हामीलाई चाहिँ भिटामिनको आवश्यकता छ, हामीले भिटामिन क्याप्सुल नखाएपछि कहाँ हामीले बल पाउँछ? पाउँदैन नि हो। ए मलाई त कमजोर भयो भनेर चाहिँ तपाईँले भिटामिन चाहिँ पेटभरि चाहिँ ए भुँडीभरि चाहिँ दलेपछि हुन्छ, भित्र खानु पऱ्यो नि त्यो त, होइन र? मेरो त है के अरे मलाई चाहिँ कमजोर भयो, म बिमारी भएन, तपाईँले ल्याउँदै भुँडीमा चाहिँ के डलेको डलै गरेपछि त्यो बल पाउँछ उसले? पाउँदैन। तपाईँ के भन्नुहोस्, भित्र जानुपर्छ है। प्रभुको शरीर पनि हामीमा के गर्छ, भित्र जानुपर्छ। जब यो भित्र जान्छ अनि मात्रै हामीले के गर्न सक्छौँ, प्रभुसँगको सम्बन्धलाई के गर्छ हामी बनाइराख्न सक्छौँ है। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई साथ गर्दै कहून् है, प्रभुको शरीर, प्रभुको रगत हाम्रो बिचमा छ, शरीरमै उहाँ उपस्थिति हुनुहुन्छ। अब उहाँलाई हामी भाग लिनुपर्छ। एउटा उदाहरण दिइहाल्यौँ है, जसरी चाहिँ तपाईँलाई थाहा छ स्पाइडर भन्ने कुरा होइन। स्पाइडर नेपालीलाई के भन्छ अरे? माकुरो होइन। माकुरोले के गर्छ, थुप्रो बच्चा जन्माउँछ, गर्छ जन्माउँदैन, यत्रो भुँडी बोकेर हिँडिरहेको हुन्छ होइन, बिचरा पुरा हिँड्नु नसकेर हिँडिरहेको हुन्छ हो। पछि एक महिनापछि हेर्नुहोस् त, त्यो आमा त के त्यो जालीमा चाहिँ पुरा यस्तो लम्बा भएर बसेको हुन्छ होइन, त्यसको त खबटा मात्रै हुन्छ। त्यो कसरी खबटा मात्रै भयो ल भन्नुहोस् त, बच्चाले खाइदिएको नि त हो। यदि उसले त्यो बच्चाले चाहिँ मलाई खान्छ म मर्छु भनेर उसले बच्चा नजन्माएको भए बच्चाहरू बढ्न सक्थ्यो, माकुरा बढ्न सक्थ्यो, अहिलेसम्म बस्थ्यो होला माकुरा, सुरुमै कहाँ सकिसक्थ्यो हो कि भन्नु त। तर उसले आफ्नो सन्तानको लागि आफ्नो शरीर दियो नि त है। अब त्यो छोराछोरी जन्म्यो होइन, अब म चाहिँ त्यो आमालाई खाँदैन, माया लाग्ने मलाई हो, मेरो आमालाई मलाई यस्तो दुःख र मलाई हुर्काएको बढाएको होइन, मैले कसरी आमाको मासु खानु भनेर चाहिँ त्यो माकुराको बच्चाले खाने भने के हुन्छ, माकुराको बच्चा मर्छ नि है। सोही प्रकारले प्रभुले पनि तपाईँलाई मलाई आफ्नो शरीर चाहिँ दिनुभएको छ हो। उहाँले तपाईँलाई मैले चाहिँ एउटा बल पाउन सकौँ, प्रभुमा चाहिँ बढ्न सकौँ होइन, मेरो नजिकमा आओस् भनेर प्रभुले चाहिँ आफ्नो शरीर दिनुभएको, खाऊ भनेर। तर हामीले यसबाट भाग लिएन भने हामी बल पाउँछौँ? पाउँदैन। हामी सिद्ध हुन सक्छौँ? सक्दैन। यस कारणले गर्दा प्रभुले जसरी त्यो माकुरालाई आफ्नो छोराछोरीलाई आफ्नो शरीर दिनुभयो, सोही प्रकारले प्रभुले तपाईँ मलाई पनि आफ्नो शरीर दिनुभएको छ, ताकि तपाईँ हामीले यसबाट खाएर बल पाएर अरू बेसी चाहिँ के हुन्छ, माकुराहरू के हुन सकौँ, बढाउन सकौँ भनेर हो नि त है। यस कारण प्रभुले तपाईँ मलाई साथ गर्दै कहून् है, आज प्रभुको शरीरदेखि प्रभुको रगतदेखि भाग लिनको लागि हामी आफूलाई जाँचौँ, आफूलाई तयार पारौँ र हामी योग्य तरिकाले प्रभुको शरीरदेखि भाग लिउँ। वचनमा पाउँछ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।